हुलाकी मार्ग नेपालको दक्षिणी सिमाना नजिक बस्ने नेपालीहरूका निम्ति एउटा लाइफ लाइन हो, यो एउटा जीवन रेखा हो। हुलाकी मार्गले यस क्षेत्रका जनताको आर्थिक जीवनमा एउटा ठुलो रिभोल्युसन, क्रान्ति ल्याउन सक्छ भन्ने हाम्रो विश्वास छ। नेपाल सरकारबाट, नेपालको राज्यबाट सबभन्दा बढी विभेदमा पारिएको, सबभन्दा बढी अपमान गरिएको र यहाँ शिक्षाको दृष्टिले, स्वास्थ्यको दृष्टिकोणले, भौतिक पूर्वाधारको दृष्टिकोणले धेरै पछि पारिएको क्षेत्र हो यो हुलाकी मार्ग वरिपरिको क्षेत्र र यहाँको जनता। हामीले हुलाकी मार्ग केन्द्रित अभियान चलाउनुको हाम्रो तात्पर्य यस क्षेत्रका जनतामा जागरण ल्याउनु मात्रै होइन, हाम्रो पार्टीले यस क्षेत्रका जनताका समस्याहरूलाई प्रत्यक्ष रूपमा अध्ययन गरेर, बुझेर, यहाँका जनताकै मुखबाट, जनताकै सँग बसेर, जनतासँगै खाएर यहाँका समस्या र पीडाहरू के छन्, यहाँको जनताले के महसुस गरेका छन् भन्ने बुझेर काठमाडौँमा सदनमा ती आवाजहरूलाई घन्काउने, सडकमा पनि ती आवाजहरूलाई लैजाने, बजेट निर्माणमा पनि यहाँका जनताका आवाजहरूलाई प्राथमिकता दिने, भौतिक पूर्वाधार सडक निर्माणदेखि कृषिमा सुधार, कृषिमा क्रान्ति ल्याउने उपाय, सिंचाई, मलखादका समस्या। मैले आफू प्रधानमन्त्री हुँदा 12 अरबबाट एकैचोटि 30 अरब पुर्याएर मलखादको समस्या हुन, किसानलाई समस्या हुन दिइएको थिएन। तर अहिले फेरि दलाल र बिचौलियाहरूले सेटिङ गरेर किसानहरूलाई अहिले फेरि मलखादको अभाव भोग्नुपर्ने बाध्यता भएका छ। त्यसका विरुद्ध लडाईँ लड्न पनि हामी तपाईहरूसँग यो अभियानमा छौँ। र साथै किसानहरूका समस्या समाधानका निम्ति एउटा नयाँ कृषि क्रान्तिको आवश्यक छ। यहाँ सिंचाईको, मलखादको मात्रै होइन, उत्पादन र उत्पादकत्व वृद्धि गर्न वैज्ञानिक विधि अपनाउन पनि त्यत्तिकै जरुरी छ। त्यस उद्देश्यका साथ पनि हामी यो हुलाकी मार्ग अभियानमा छौँ। तपाईहरूलाई थाहा छ, मैले पछिल्लो पटक सरकारको नेतृत्व गर्दै गर्दा भ्रष्टाचारका विरुद्ध एउटा नयाँ लडाईँ सरकारबाटै छेडेको थिएँ। तपाईहरूले देखिराख्नु भएको छ के राजनीतिक दलका नेताहरू जो भ्रष्टाचारमा डुबेका छन् उनीहरूलाई कानुनको दायरामा ल्याउने र कारवाहीको प्रक्रियामा लैजाने काम गरिएको थियो। भूमाफियाहरू जसले राज्यको जमिन व्यक्तिको नाममा बनाएर करोडौं र अरबौं लुट्न पल्केकाहरूलाई जग्गा फिर्ता गर्न बाध्य पारिएको थियो। जनताको जग्गा जनतालाई फिर्ता गर्ने, राज्यको जग्गा राज्यलाई फिर्ता गर्ने प्रक्रियाको सुरुवात गरिएको थियो। तपाईहरूलाई यो पनि थाहा छ, दलाल र बिचौलियाहरूले रातारात करोडौं र अरबौं कमाउने सेटिङ गर्ने, मन्त्री प्रधानमन्त्रीहरूलाई किन्ने खरिद गर्ने जो सेटिङ थियो, मैले त्यो सेटिङ भत्काउनको लागि लडाईँ लडे र धेरै सेटिङहरू भत्किए पनि। र त्यसपछि हामीले सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा, तपाईहरूलाई यो कुरा सायद सम्झना होला, मैले वर्षौंदेखि नागरिकताको समस्या झेलिरहेका नेपाली युवाहरू, खास गरी तराई मधेसमा जसका आमा र बुवा, बुवा र मम्मी नेपाली नागरिक छन्, तर उमेर पुगेका उनका छोराछोरीले नागरिकता नपाउने बडो विडम्बनाको स्थिति नेपालमा थियो। त्यो स्थितिको अन्त्य गर्नको लागि मेरो नेतृत्वको सरकारले लडाईँ लड्यो, कानुन बनायो र नागरिकता प्राप्तिको ढोका खुल्यो र लाखौं नेपाली युवाहरूले नागरिकता प्राप्त गर्ने स्थिति बन्यो। आदरणीय जनसमुदाय, देशैभरि र तराई मधेसमा मुख्य रूपमा मिटर ब्याज पीडितको समस्या निकै विकराल समस्याको रूपमा रहेको छ। मेरो नेतृत्वको सरकारले पहिलो पटक नेपालको इतिहासमा मिटर ब्याज पीडितहरूका पक्षमा ऐन निर्माण गर्यो र अनि मिटर ब्याज पीडितका समस्या समाधान गर्ने निकै ठूलो मेहनत गर्यो। यद्यपि अझै पनि यो समस्याको समाधान भइसकेको छैन, ऐनको ठिक ढंगले कार्यान्वयन भइराखेका छैन। हामी सरकारबाट हटेपछि यो समस्या फेरि जस्ताको तस्तै बल्झिएको अवस्था छ र यो समस्या समाधान गर्ने उद्देश्य पनि हाम्रो यो हुलाकी मार्ग केन्द्रित राष्ट्रिय अभियानमा अन्तर्निहित रहेको छ। म यहाँहरूलाई यो कुरा पनि जानकारी गराउन चाहन्छु। तपाईहरू यो कपिलवस्तु जिल्लाको बहादुरगञ्जमा जुन उत्साह, जुन जिज्ञासाका साथ तपाईहरू उपस्थित हुनुहुन्छ, त्यसले पनि देखाएको छ कि कपिलवस्तु जिल्ला पनि फेरि एउटा नयाँ जागरणमा अगाडि आएको छ, नयाँ उत्साहको साथ माओवादी केन्द्रसँग जोडिन आएको छ। यहाँ आज पार्टी प्रवेश गर्ने विभिन्न नेता कार्यकर्ताहरूको स्पिरिटले पनि त्यसलाई राम्रोसँग प्रदर्शित गरेको छ। आदरणीय जनसमुदाय, त्यसकारण मैले यो अभियानलाई कञ्चनपुरसम्म पुग्दा एउटा नयाँ संश्लेषण, एउटा नयाँ विश्लेषण, एउटा आर्थिक समृद्धिको नयाँ अभियान, सांस्कृतिक रूपान्तरणको नयाँ अभियानको रूप यसले लिनेछ भन्ने मैले महसुस गरेको छु र तपाईहरू सबैलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। फेरि त पार्टीहरूले गरे जस्तो देखिन्छ, तपाईहरूलाई पार्टीले गरे भन्ने जस्तो लाग्छ होला, तर म तपाईहरूलाई भन्न चाहन्छु त्यो पार्टीहरूको बुद्धिले भन्दा दलाल पुँजीपतिहरू, बिचौलियाहरू, भूमाफियाहरू, तस्करहरूले बनाएको सरकार हो यो। यसको काम भ्रष्टाचारीहरूलाई कारवाही गर्नु होइन, भ्रष्टाचारीलाई रक्षा गर्नु यसको काम हो। राम्रो काम गर्ने कर्मचारीलाई बर्खास्त गर्नु, नराम्रो काम गर्नलाई खोजी खोजी पुरस्कार दिनु यसको काम हो। गएको 8-10 महिनामा तपाई हामीले देखिसकेका छौँ, कुलमान जस्ता लोड सेडिङ अन्त्यमा महत्त्वपूर्ण भूमिका खेल्नेलाई अपमानपूर्वक हटाउनेदेखि त्यस्तै अरूलाई ल्याउने काम गरिएको छ। र अहिले तपाई हामीले देखेका छौँ सरकारका प्रत्येक क्रियाकलाप राष्ट्र र जनताका विपक्षमा गएका छन्। छिमेकीहरूसँगको सम्बन्ध बिग्रिएको छ। अन्तर्राष्ट्रिय इज्जत र प्रतिष्ठा नेपालको कमजोर भएको छ। अहिले नेपाली कंग्रेसका सबैजसो मन्त्रीहरू अब सरकारको विरोधमा बोल्न थाल्नु भएको छ। नेपाली कंग्रेसका नेताहरू बोल्न थाल्नु भएको छ। बिस्तारै एमाले भित्र पनि उकुस मुकुसको वातावरण देखिएको छ। र यो सरकार, मैले त भनेको थिएँ, यो सरकार हामीले फाल्न बल गर्न पर्दैन, आफ्नै बोझ थाम्न नसकेर यो ढल्छ भनेको थिएँ मैले। आजभोलि तपाईहरूले हेरिराख्नु भएको छ, सायद केही समयको मात्रै मेहमान हुने स्थिति देखिसकिएको छ।